हेलो साथीहरू, नमस्ते। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो फेसबुकको भिडियोमा र तपाईँ सबैजनालाई स्वागत छ। म विशेष गरी भिडियो बनाउन गइरहेको छु आज चाहिँ कतै यत्तिकै व्यर्थैमा बोलिराख्ने के रमाइलो गर्ने भन्ने विषय छ। अनि त्यसको लागि आज चाहिँ मैले यो खालको भिडियो बनाउँछु है। तपाईँहरू देख्दै हुनुहुन्छ सुन्तला, यो सुन्तला देख्दै हुनुहुन्छ। वास्तविक यो चाहिँ ओरिजिनल सुन्तला, यो चाहिँ यस्तै हुनुपर्ने झ्याङमे भने अहिले नयाँ किसिमको रोग आएको छ साथीहरू है, यो खालको रोग। अनि म हाम्रो ताप्ली गाउँपालिकाको यो कृषि सम्बन्धी रहनुभएका हाम्रो अधिकृत सरलाई पनि भन्न चाहन्छु। सरको नाम मलाई ठ्याक्कै याद भएन अहिले, मैले उहाँको नम्बरहरू लिएर आएको छु। र यो सम्बन्धी के गर्न सकिन्छ सर कि यो एक किसिमको रोग भयो, यो रोग लागेपछि यसको सुन्तलामा पनि टेस्ट आउँदैन भने टेस्ट आए तापनि हेर्न पनि नराम्रो, प्लस यो नबढेको देखियो भने यो सरुवा रहेछ। यहाँ हेर्नु, यहाँबाट यतातिर गयो होइन, अब यसमा गयो भने अब अरूमा पनि नजाला भन्न सकिँदैन भने यस्तो लागेको 10-15 बोट भइसकेको छ मेरो सुन्तलामा माथि। अनि यो चाहिँ फेरि फाइन छ, यो राम्रो छ। अनि त्यसको लागि औषधि के हुन्छ होला भनेर अस्ति मैले जानकारीको लागि लिएर जानु भनिरहेको थिएँ फोटोहरू, अनि त्यो फोटो लिएर जानु सकिनँ, भुलेर म जाने बेलामा मिस्टेकली भयो। अनि यो चाहिँ ध्वाँसे रोग हो होइन, ध्वाँसे रोगमा अर्को पनि छ भनेपछि यो ध्वाँसेको लागि चाहिँ औषधिहरू हालिसकेको छु भने अब फेरि एकपल्ट रिपिट गर्नुपर्ने छ। अहिले चाहिँ व्यस्त भएर अनि सुन्तलाहरू यस्तो छ साथीहरू होइन। अनि त्यो हुँदै गर्दा हाम्रो सरलाई पनि सम्झेँ मैले, धादिङको सर हुनुहुन्छ, अहिले भर्खरै पोस्टिङ भएर आउनु भएको रहेछ, एक महिना हुन लागेको छ। म यो भिडियो तुरुन्तै पोस्ट गर्दैछु। अनि यसको लागि चाहिँ यदि हाम्रो वडाध्यक्ष उद्धव हमाल वडाध्यक्षज्यूलाई पनि यसको बारेमा नलेज हुनसक्छ, किनभने विषादी प्रयोग नगर्ने भनेर हाम्रो वडाबाट अहिले चाहिँ नि भनिएको छ। हो, वास्तव विषादी भनेको विष भन्ने विष नै हो कि त्यो चाहिँ कहिले पनि औषधि होइन। यो कुरा चाहिँ हामीले बुझ्नु नै पर्ने हुन्छ। हाम्रो पनि पढाइमा यस्तै हुन्छ। अब हर्टिकल्चर विषयहरू पढ्ने बेलामा चाहिँ यही कुराहरू नै हामीले पढ्नुपर्ने हुन्छ होइन। अनि त्यो भएर चाहिँ नि हर्टिकल्चर सम्बन्धी नै हुन्छ। अनि अब जस्तो कि यो सुन्तलाहरूमा भएको कुरा अल्टर भयो, त्यसमा पनि आँपहरूमा पनि त्यो पनि विषै भयो। तर अझै हामी चाहिँ सागसब्जीमा पनि अब यो भटमासहरूमा पनि हालिरहेको हुन्छौँ भने त्यो चाहिँ नै एकदम विष भन्ने चाहिँ विषै हो भनेर मानिन्छ। अनि त्यो भएको हिसाबले चाहिँ नि सो सरलाई मैले रिक्वेस्ट पनि गरेँ र यो भिडियो म तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। यो भिडियो बनाएर पोस्ट गर्नुको मुख्य कारण चाहिँ म सरसँग पर्सनल्ली कुरा गर्नुपर्ने, किन यो चाहिँ फेसबुकमा बोलिरह्यो भन्ने लाग्छ होला तपाईँहरू कतिजनालाई भने, जो जससँग सम्बन्धित छ उहाँहरूको लागि भने यो।